नेपालमा काँस र खरको उपयोगिता धेरै छ, विशेषगरी ग्रामीण भेगमा जहाँ आधुनिक निर्माण सामग्रीको पहुँच कम हुन्छ। घरको छाना यो यिनीहरूको सबैभन्दा मुख्य उपयोगिता हो। खरको छाना गर्मीमा शीतल र जाडोमा न्यानो हुन्छ। यसले प्राकृतिक इन्सुलेशनको काम गर्छ। यद्यपि आगलागीको जोखिम र बारम्बार मर्मत गर्नुपर्ने भएकाले अहिले धेरै ठाउँमा खरको छानालाई जस्तापाताले विस्थापन गर्ने क्रम बढेको छ। जनावरको चारो, विशेषगरी सुख्खा मौसममा खर र काँसलाई गाईवस्तुको लागि चारोको रूपमा प्रयोग गरिन्छ। माटो संरक्षण, खोला किनारमा बाक्ला भएर उम्रने हुँदा यिनीहरूले भूक्षय रोक्न मद्दत गर्छन्। यिनीहरूका जराले माटोलाई बलियोसँग बाँधेर राख्छन्। हस्तकला र सजावटका सामग्री, केही समुदायहरूमा विशेषगरी तराईमा काँस र खरको प्रयोग गरेर विभिन्न प्रकारका डोका, डालो, गुन्द्री र सजावटका सामग्रीहरू बनाइन्छन्। थारू समुदायमा सिकुवा र काँसबाट कलात्मक सामग्री बनाउने चलन छ। जैविक मल, काटेर प्रयोग गरिएका खरका अवशेषहरूलाई जैविक मलको रूपमा खेतबारीमा प्रयोग गर्न सकिन्छ। इन्धन, कहिलेकाहीँ यसलाई इन्धनको रूपमा पनि प्रयोग गरिन्छ, तर यो मुख्य प्रयोग होइन। समग्रमा काँस र खर नेपालको ग्रामीण अर्थतन्त्र र जनजीवनका लागि महत्त्वपूर्ण प्राकृतिक स्रोत हुन्, जसले घर निर्माणदेखि वातावरणीय संरक्षणसम्म विभिन्न भूमिका खेल्छन्।